नमस्ते सबैजनालाई, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरलाई पनि एकदम रोमान्टिक ठाउँ देखाउने भनेर चाहिँ हामी गएको थियौँ, तर चाहिँ त्यो बाटो गलत भएर फेरि यो ठाउँ जाँदैछु। कस्तो लाग्छ हेरिदिनु होला साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू है।
हामी चाहिँ अझै विचार गर्दै लास्टै दुःख पाइयो साथीहरू है। ल ओके, ल अब म्याप, ल अब हामी चाहिँ त्यो म्याप हेर्दै जानु साथीहरू।
अब चाहिँ सर्ट गर्छु।
सान आउँदै हुनुहुन्छ भने तपाईँहरू चाहिँ त्यो बजारबाट राइट लाग्नु होला, पुलतिर नलाग्नु होला। पुलतिर लाग्नु भयो भने तपाईँ चाहिँ गलत बाटो जानुहुन्छ। यो तपाईँहरूले चाहिँ यो खोलाको किनारै किनार आउनु होला है। तपाईँहरू चाहिँ उतातिर लाग्नुभयो भने फेरि गलत बाटो हुन्छ। हामी चाहिँ गलत बाटो हिँडेर चाहिँ अहिले बल्ल योतिर आएको छ। यस्तो राम्रो मौसम छ, मान्छेहरू निकै नै भिडभाड छ यहाँ, भिडभाड छ। तपाईँहरूलाई म देख्न सक्नुहुन्छ यहाँ। ए बल्ल आयो नि होइन। ल साथीहरू, हामी चाहिँ गलत बाटो गएर चाहिँ फेरि फर्किँदैछौँ यता। खुट्टाले चाहिँ थाकिसक्यो, तर चाहिँ हामी त्यहाँ गन्तव्य पुगेर छोड्छौँ आज, किनकि त्यो बाटो त्यो ठाउँ भनेको एकचोटि जानु गाह्रै छोड्छौँ हामी होइन,
गएर खाने
गाह्रै छोड्छौँ बरु।
मान्छे बसेर खाजा खाने कि बरु गाह्रो पनि गाह्रो गरिदिउँ क्यारे हो।
ऊ त्यहाँ माथि बस्ने अहिले यो ऊ त्यहाँ देखेँ, त्यहाँ देखेँ नि, त्यहाँ बस्नु, त्यसपछि खाएर जाउँ है।
खाइदिएर जाउँ, भोक पनि लाग्यो।
ल साथीहरू, हामी लास्टै भोक ला, बिहानबाट हिँडेको हिँडेँ, गलत बाटोले गर्दा चाहिँ हामी चाहिँ यस्तो भोगाउनु पऱ्यो। नत्र चाहिँ अहिले हामी चाहिँ ठ्याक्क त्यो डाँडा पुगेर फर्किने बेला हुन्थ्यो है,
त्यही त नि, यतिखेर पुग्थ्यो कि लगभग।
पुग्थ्यौँ कि, किनकि बाटो राम्रो थियो नि त्योभन्दा त, सिँढी सिँढी थियो नि त होइन।
अँ सिँढी अब कहाँनिर सिँढी आइपुग्छ।
ल साथीहरू, अब हामी यहाँ आइपुगेछौँ है। अघि हामी गलत बाटो गएर चाहिँ लास्टै दुःख पाइयो, ठुक्क भन्छु मैले यो। ए यस्तो मजाको खोला छ यहाँ, खरे खोलाहरू, शीतल पनि छ।
शीतल पनि।
तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ भने आउनुहोस्, बाटो नबिराउनुहोस्, मेरो भिडियो हेरेर आउनुहोस्। अरूको भिडियो हेरेर जानुभयो भने तपाईँहरू गलत बाटो पुग्नुहुन्छ। हामी जसरी मेरो भिडियो हेरेर आउनुहोस्, कोही हुनुहुन्छ भने। यहाँ लास्टै मान्छे रहेछ है,
अँ
यहाँ बसेर खाने,
कता बसेर आउनु अलि एकान्त ठाउँतिर
यहाँ त मान्छे मान्छे छ।
त्यो त नास्ता गऱ्यो
अलि अगाडि जाने माथि होला, बस्ने ठाउँ त हुन्छ नि। ल साथीहरू हेर्नुहोस् है, यहाँ निकै मान्छेको भिडभाड छ। र हामी चाहिँ फेरि फर्किन्छौँ साथीहरू है, हामी गन्तव्यतिर लाग्छौँ साथीहरू। ल उफ लास्टै ल सबै खसेको आइछ हो। आज हामी लास्टै दुःख पाएँ, कुकुरले नपाउने दुःख पाएँ।
दुःखै पाएँ नि।
उफ है साथीहरू, ल अब हामी यहाँ बसेर पानी खान्छौँ, त्यसपछि पानी सँगसँगै मकै खान्छौँ।
मकै
अनि मकै खाएर हामी चाहिँ
लाग्छ भने
नेपालको के भन्छ अरे मकै भनेको नेपालको चाहिँ के हो, ट्रेडिसनल खाना हो नि त होइन। हामी चाहिँ लाग्छौँ है ल, हामी चाहिँ लाग्छौँ साथी, त्यसपछि हामी लाग्छौँ ल।
ल खाऊ।
ल साथीहरू, ल अब चाहिँ हामी चाहिँ यहाँ हरियो मकै गरम गरम भने जस्तै हरियो मकै खान्छ है। हरियो मकै कराम कराम, बाँदरले झन् चराम चराम है। साथीहरू, अब हामी चाहिँ मकै गरम गरम खाँदैछौँ। हामी चाहिँ यो बाटो जाँदैछौँ। अब हामी बल्ल हाम्रो गन्तव्य चाहिँ सुरु यहाँबाट सुरु हुन्छ है साथीहरू। ल अघि हामी चाहिँ बाटो बिर्सिएको कारणले हामी चाहिँ गलत बाटो गइएछ। सो अहिले हामी चाहिँ यो नयाँ बाटो हो साथीहरू। अहिलेको बाटो चाहिँ निकै राम्रो छ, ठाउँ पनि राम्रो छ। तपाईँले देखाउने छु, यहाँको बाटोहरू देखाउँदै देखाउँदै जानेछु है साथीहरू। अहिले हामी चाहिँ 11:11 भएको छ यहाँको, यहाँ बिहान 9 बजी हिँडेको, अहिले 11:11 भइसक्यो नि त, दिउँसो भइसक्यो नि त। अहिले हामीले फर्किसक्नु पर्ने हो, तर गलत बाटोले गर्दा चाहिँ हामी चाहिँ भर्खर जाँदैछौँ। चिन्ता नगर्नु होला तपाईँहरूलाई, म देखाउने नै छु, म पुगेर आउने नै छु, देखाउने नै छु है साथीहरू। त्यसमा कुनै पनि दुई मत छैन, सबैजना फर्किसकेको छ।
उता झर्दा नि हुने रहेछ होइन त, कता कता कता
के सोध्ने फेरि म्याप हेर त, त्यो मिल्छ मिल्दैन अघिको। हामी फेरि म्याप हेर्न साथीहरू। त्यो उता यस्तो ठाउँ गएको छ, उता बुद्ध नै रहेछ,
मिलिरहेछ।
मिलिरहेछ कि त्यता उता बुद्ध मन्दिर, ए अघि बुद्ध मन्दिर जाने ठाउँ।
11호 태풍 막 이런 거.
अहिले म्याप मिलेछ भन्दैछ हामी विनोद भाइले।
उता पनि लेखा छ, त्यहाँ पनि, त्यहाँ लेखा पनि छ, हेर न।
ए त्यो बुद्धको अब त यो अन्तिम विकल्प हाम्रो भनेको मिलेछ।
मिलिरहेछ। हेर्नु न,
अलिक जुम गर त, जुम गरेर हिँड्नु मिल्छ, हिँड्छ नि त्यो, रातो हिँड्दैन त भयो। ऊ मिल्यो कि बाहिर गयो?
हेर्नु पछाडि त हेर्नु,
ठिक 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 ठिकै आयो, ठिकै आयो, ठिकै आयो नि, हेर त ठिकै हो।
ठिकै हो, ठिकै हो।
चाहिँ किनकि कति ठाउँचोटि बाटो बिरायो हामीले, अझै पनि बाटो बिराउँदैछौँ। म चाहिँ सोध्नुपर्छ जस्तो लागेको छ, सोध त।
यसलाई
सोध त।
안녕하세요. 여기 차원봉.
ल यहाँबाट जान्छ अरे भनेछ, ल माथि जाऊ माथि जाऊ भन्दैछ। किनकि आज हामीले धेरै दुःख पायो नि, यो तग्लु कपालले धेरै दुःख पायो नि, त्यसै गरी हाम्रो विनोद भाइ बिचरा, विनोद भाइ लुखरुक्क भएर बसिरहेको छ यहाँ है, थकाइ लगाएर। मान्छेहरू आउँदैछ, तर यो बाटो चाहिँ चोर बाटो रहेछ, धेरै मान्छे नै यो पल्लो बाटो रहेछ खास धेरै हिँड्ने, तर हामी चाहिँ यता चोर बाटो आइएछ होइन विनोद भाइ। अनि धेरै मान्छे पनि धेरै होइन, उता पल्लो बाटो डेन्जर धेरै मान्छे भिड हुन्छ अरे भन्ने सुनेको थिएँ, तर हामी चाहिँ यो बाटो आइएछ किनकि हामी त एकदम धेरै आज बाटो बिरायो नि त। धेरै हेर्नु न बाटो बिराएर पसिना हेर्नु पसिना बाटो बिराए, तेरो पसिना साथी पसिना बाटो बिराए, लास्टै दुःख पाएँ आज। आज हेर्नु पसिना यस्तो भएको छ, यस्तो पसिना भएको छ। अब हामी माथि जाने हो, अब हामी माथि जाने साथीहरू, लास्टै भएको छ पसिना, हेर्नु पसिना यस्तरी पसिना आएको छ। ए यिनीहरू त माथि जाने रहेछ, म तल झरेको होला भनेको। ल अब उनीहरू पनि माथि जाँदैछ, चढ्दैछ, अब हामी पनि चढ्दैछौँ। यो चाहिँ चोर बाटो, मान्छे खासै हिँड्दैन अरे, अर्को बाटो दिन्छ धेरै हिँड्छ भन्थ्यो। अब हामी चाहिँ उताबाट जान्छौँ है साथीहरू। आज लास्ट कन्डिसनमा छ है दुईजना। सेन्टी फ्ल्याट भयो। आज चाहिँ बेलुका चाहिँ कोही आएर लात्तले हाने पनि उठ्दैन होला है, यतिसम्म भएको छ कि। यो जुनीमा यस्तै भो निर्माया, अर्को जुनी फेरि भेटौँला भने जस्तै भयो। अर्को जुनी फेरि भेटौँला, सही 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 भन्ने जस्तो भयो यहाँ। अब गीत गाउँदै हिँड्यो। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँको माहौल ल निकै नै के भन्छ अस्तव्यस्त सडक होइन कि यो एकदम खाली छ अहिले, किनकि यहाँ मान्छे छैन नि त, यो बाटो मान्छे हिँड्दैन अरे नि त, एउटा दुइटै हिँड्छ अरे, अर्को बाटो उताको पल्लो बाटो हिँड्छ अरे। सो हामी चाहिँ यता मान्छे नहिँड्ने बाटो आएको। हो मऱ्यो झन्डै झन्डै मरेको सायद यो जस्तो अफिस मऱ्यो भने आज कुनै हुँदैन, कहिले हुँदैन विनोद है।
गाह्रो मलाई सब पसिना मेरो केही छैन, गाह्रो भएर आज।
ओके ल ओके ल साथीहरू, ए यहीँ रहेछ क्या भेट्ने? साथीहरू ल यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, यहाँ मान्छेहरूको भेटघाट, अनि त्यसमा यस्तो सिँढी सिँढी जस्तो छ भन्ने सुनेको थियो। त हेरौँ कस्तो हुन्छ। उफ मान्छेहरू निकै धेरै छ साथीहरू यहाँ ल। तेरि सबै चाहिँ पसिना पुस्दै आनन्दको स्थल लिइरहेछ साथी यहाँ चाहिँ ल, तपाईँ देख्न सक्नुहुनेछ। विषम परिस्थितिमा पनि हामी यहाँ आइपुग्यो साथीहरू, तर चाहिँ के गर्ने, हार मानेको छैन, हार मान्दिनँ। यो सबैतिर किन उस छ।
उता जाँदैछ अर्को बाटो।
अर्को बाटो खोइ कताबाट, यताबाट, यता यताबाट रहेछ होइन। बल्ल यहाँ भेट्यो,
हामी उता जाउँ है, हामी जाँदा
यताबाट। हामी जाने भने सँगै होइन।
0.9।
0.9 किलोमिटर। ल ल अब धेरै छैन साथीहरू। ल अब हामी चाहिँ अनि यसो साथीहरू हामी यता छौँ। अहिले हामी चाहिँ विषम परिस्थिति यता छौँ साथीहरू। ल अहिले हामी यता झर्नु पर्यो विनोद है। ल साथीहरू अब हामी अन्तिम माथि चाहिँ आइपुगेको छ। अब चाहिँ 0.9 किलोमिटर छ, भनेको 900 मिटर बाँकी छ होइन, 900 मिटर बाँकी छ। ल आयो नि विनोद भाइ बल्ल।
ए आइसक्यो
ल आयो नि हामी बल्ल। ल साथीहरू
पर खिच्दै खिच्नु है।
ल बल्ल फाइनली आइपुग्यो साथी यो ठाउँमा है। ल ल साथीहरू फाइनली आइपुग्यो। ओ त्यहाँ माथि बसेर फोटो खिच्नुपर्छ है विनोद भाइ। ओके ल कति दुःख गरी आइयो भन्ने कुरा थाहा छ हामीलाई होइन। हो ठिकै रहेछ, मान्छे भेट भएपछि सिँढी सिँढी आउँछ नि, यही सिँढी रहेछ होइन। ल साथीहरू हेर्नुहोस् है, ए झन् ढलेको। हामी चाहिँ फाइनली यहाँ आइपुगेछौँ। अहिले हामी गएको पल्लो डाँडामा, अहिले हामी गएको, अहिले हामी त त्यो पल्लो डाँडातिर पुगेछौँ।
पल्लो डाँडा चाहिँ होइन हामी।
अँ हामी पल्लो डाँडा त्यहाँ त्यो डाँडा पुगेछौँ, फेरि फर्केर आएको थियौँ हामी। अहिले हामी यहाँ छौँ। ल साथीहरू फाइनली हामी यहाँ आइपुगेछौँ। यता बस्नु बिन्दु एकछिन फोटो खिच्यो ल, यहाँ जरामा बसेर। ल साथीहरू हामी यहाँ आइपुगेछौँ फाइनली। उफ ल यहाँ आइपुग्यो ल। उफ आइया ओ विनोद भाइ यस्तो दामी आएछ ल।
यसबाट हानेर फोटो हेर्नु
अँ सबै म फोटो खिच्दैछ, उता मान्छे पनि आउँदैछ साथीहरू। ल ल अझ विनोद फोटो खिच्दैछ। ल पसिनाले खत्तम आयो होला।
ठिकै राम्रै छ।
डाँडामा आइपुगेछौँ। तपाईँहरूलाई यहाँ ठाउँ कस्तो लाग्यो? यहाँ चाहिँ निकै नै भिडभाड छ, मान्छेको भिडभाड छ जानेको। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी यतातिर मान्छे तर आउँदै गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहीँको लागि हामी चाहिँ पहिला उता पहिला डाँडा पारेको डाँडामा गइरहेछ। सो
लड्कीहरूले खिचाएको खिच्नुपर्ने अरे त्यो लड्कीहरू टिकटकको भिडियोमा थियो नि, त्यहाँ चाहिँ जानु पऱ्यो हामी अलि माथि।
कहाँ अँ अँ अब हामी चाहिँ माथि जान्छौँ। सो तपाईँहरू अब माथि जाँदैछ हामी चाहिँ हेर्नुहोस् है। यहाँ चाहिँ यहाँ ढुङ्गै ढुङ्गा, यो कति ठुलो ढुङ्गा है। ढुङ्गामा पनि यसरी बार बारेको छ है यहाँ चाहिँ। अनि हामी चाहिँ अहिले यतातिर छौँ साथीहरू। विनोद भाइ अगाडि जाँदै जाँदैछ है। आज चाहिँ यहीँको लागि हामीले निकै दुःख गरियो यो ठाउँको लागि।
यहाँनिरबाट पो फोटो कढायो भने त अगाडि गएर तपाईँकोबाट खिचिदिनु त, तपाईँको मोबाइलबाट कि मेरैबाट खिचिदिनु?
ल एकछिन है। ल ल साथीहरू हामी यहाँ आइपुग्यो।
ल भने मेरैबाट खिचिदिनु।
अब हामी चाहिँ कता जाने? ओ माथि डाँडा भएछ यहाँ चाहिँ। ल यहाँ दाह्रो भ्यू आउँदो रहेछ साथीहरू। ल हेर्नुहोस् यहाँ पाउनुहोस् यहाँ।
पछाडिबाट खिच्ने कि यहीँबाट खिच्ने? यहाँ खतरा हेर्दा आउँदो रहेछ।
ओके ल ल साथीहरू अब हामी चाहिँ यहाँबाट चाहिँ अलिकति माथि प्रश्न गर्छौँ। फाइनली हामी चाहिँ यो डाँडा आइपुगेको छ। अब हामी चाहिँ यहाँ अलिकति माथि डाँडातिर प्रश्न गर्छौँ साथीहरू। हामी प्रश्न गर्छौँ, माथितिर प्रश्न गर्छौँ।
हामीले भने टिकमा दिएको छैन नि हामी।
यहाँ त
अनि
त्यसैको लागि हामी कति दुःख गरेछौँ आज।
अनि
अनि 7 बजी उठेर यो डाँडा जान 7 बजी उठेर कम्ती दुःख गरेछौँ हामीले। 7 बजी उठेर यो ठाउँ जानलाई कम्ती दुःख गरेछौँ। यस पानी बिर्सेछ यार मेरो पानी त।
ल्या बिर्स्यो अहिले जाँदा अब हुन्छ होला सायद।
अँ त्यहाँ तल बिर्सेछ यार। जाँदा त्यहीँ हुन्छ होला, कसैले केही गर्दैन। यस्तो चिसो लाग्यो, पानी बिर्सेछ तल। फेरि मैले फोटो खिचेको थिएँ, त्यहीँ पानी बिर्सेछ। आइसी गरेको थिएन मेरो त्यहाँ। ल सबैजना यस्तो जाँदैछ। बल्ल यो सिँढी आयो होइन, यो पनि सिँढी होइन, अझै त्यसले देखाएको यो सिँढी नै होइन विनोद भाइ, अर्को डाँडा हो नि त अझ।
अँ
ल ल साथीहरू तपाईँलाई आजको भिडियो निकै नै रोमान्टिक हुनुपर्छ, निकै नै तपाईँहरू एकदम निकै हेर्नलाई हतार हुनुपर्छ, किनकि एकदम खुसी हुनुपर्छ, किनकि यस्तो ठाउँ तपाईँहरूले पनि प्रायः देख्न सक्नुहुन्न। तपाईँहरूलाई यो ठाउँ देखाउनको लागि मैले कम्तीमा पनि मेरो चाहिँ कति दुःख गरेको छु भनेर चाहिँ मलाई मात्र टाइम विनोद भाइलाई थाहा छ।
थाहा छ थाहा छ।
किनकि यहाँ 7 बजी उठेर हिँडेको त्यो माथि चाहिँ यो ठाउँ जाने अर्को ठाउँ गइएछ, फेरि 3 किलोमिटर उकालो चढिगएको, फर्क्यौँ फेरि। फर्केर यो ठाउँ आउँदैछ। मैले विनोद भाइ त्यो त उता माथि पल्लो डाँडा छ भन्दा होइन दाइ त्यहाँ छ होला, त्यहाँ जाने बाटै छैन होला भनेको।
अँ
आखिर जङ्गलभित्रभित्र बाटो रहेछ, के थाहा छ हामीलाई।
त्यही त।
अनि लास्टमा फेरि ल दाइ फर्किन्छ, जस्तो तस्तो फर्किन्छ ल जे होला होला भने भाइले। अनि ल दाइ बिरालो कहाँबाट आयो बिरालो यहाँ?
खोइ यत्रो माथि जङ्गली बिरालो नै होला।
तिमीहरू बिरालो बसिरहेको
भाग्दैन त।
के बाटो यस्तो छ साथीहरू बाटो। यसैको लागि हामी चाहिँ आज निकै दुःख गरेको साथीहरू। तपाईँहरूलाई चाहिँ यो भिडियो निकै नै मन पर्ला भन्ने थियो, किनकि हामी चाहिँ निकै दुःख गरेर यो ठाउँमा आइपुगेछौँ। मान्छेहरू यस्तो सानो बाटो यस्तो ठाउँ छ, जाँदैछ मान्छेहरू सबैजना। अब 500 मिटर बाँकी छ। त्यो माथि डाँडा जाने हामी यहाँ नदेखिँदो रहेछ, मेरो आँखाले देख्छ तर क्यामेराले भेट्दैन। यता पनि बाटो रहेछ त। भाइ साथीहरू सबैजना थुप्रो बिचरा साँचो यिनीहरू माथिको ढुङ्गा निकालेर बिना चाहिँ तिम्रो क्यामेरा आउँछ भने
आइमाईहरू आएन नि, देखेन यहाँबाट।
बिस्तारै यस्तो
उकालो यहाँ कस्तो डाँडामा जानु बाँकी छ तँलाई के थाहा छैन। ढुङ्गा देखाइदिन्छु भने यहाँबाट रुखहरू देख्दै देख्दैन।
यहाँ भन्दैन त देखाएको छ, माथि ढुङ्गा खस्न सक्छ भनेको छ यहाँ।
यस्तो डाँडा कहाँबाट देख्छस् तैँले अहिले? यहाँ
साथी हेर्नुहोस् है बाटो।
माथि ढुङ्गा आयो, ढुङ्गा त्यो बिचबाट, त्यो ढुङ्गाको टुप्पोमा जाने हो। आयो
फाइनल हामी चाहिँ यो ढुङ्गा पुग्ने, त्यो ढुङ्गा पुग्न लागेको छौँ। त्यही ढुङ्गा हामी माथि पुग्ने भनेको। यति छिर्नु पऱ्यो, म त सानो मान्छे पनि छिरिहाल्छु म त फेरि। है हेर्नुहोस् न, यही ढुङ्गा हामी माथि पुग्छु भनेको। तपाईँहरूले देखिराख्नु भएको छ कि नै? म थोरै जुम गर्छु है ल। यही ढुङ्गा माथि टाढा टुप्पमा पुग्छ अब हामी। ल म त्यहाँ देखाउने छु तपाईँहरूलाई। अहिले यहाँ छ बाटोमा। पानी खाने खाने ठाउँ केही छ?
लगिन्छ।
साथीहरू यस्तो ठाउँ भएको। ल साथीहरू हेर्नुहोस् यो ढुङ्गा हेर्नुहोस् है। यही ढुङ्गाको लागि म यहाँ आउँदैछु है। त्यसैको लागि हामी माथि जाने अब। यही ढुङ्गाको लागि साथीहरू हेर्नुहोस् है, कस्तो दामी आएको छ यहाँ ढुङ्गा। यो चाहिँ हामी आएको ठाउँबाट चाहिँ 817 मिटर माथि उचाइमा छ। तपाईँले यतै देख्न सक्नुहुन्छ हेर्नुहोस् है, यहाँ निकै नै मान्छेको भिडभाड तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ हेर्नुहोस् है, तपाईँले थकित महसुस भएको छ, पसिनाले लोदर बनाएको छ है साथीहरू। पसिनाले एकदम लोदर बनाएको छ, तर पनि मैले हार मानेको छैन।
उठ्नु सक्दैन भने मान्न भनेर उठ्नु सक्दैन भने सानो
म बाटोसम्म देखिन्छ साथीहरू। यता जानु पाउँदैन कि झर्ने ठाउँ यता?
झन् ठाउँ कि
ओ कुन दिनको पाप गरेर आयो, अस्ति रमाइलो भएको है। जान्छ यस्तो ठाउँ छ।
बिचराहरूको सबै भिजिसकेको
उचालिदेऊ नि त बकेटलाई, बोकेर लगाइदेऊ।
बोकेर लाने पनि आफै चढ्न सकेको छैन, उनीहरूलाई के बोकेर
काँधामा झुक्क गरेर बोकेर लगाइदिएन। जे होला होला, केही नगरिदिँदा भयो नि, कोठा नमिलाइदिँदा भयो नि, होइन त? रुम नमिलाइदिँदा भयो नि। तिमीलाई के हान्ला है बुढीले।
अगाडि लाग्यो अगाडि लगायो पछाडि कस्तो सानी छ।
ल ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ आइपुगेको छौँ। ल हेर्नुहोस् है, उता तपाईँ देख्न सक्नुहुन्छ डाँडाहरू, सबै डाँडा डाँडा ढुङ्गै ढुङ्गा। अब हामी चाहिँ फाइनली यहाँ आइपुगेको छौँ। म त्यहाँ फाल्ने भनेको नफर्किनु भयो। खै हेर्नुहोस् त्यो डाँडा डाँडा। कति मजा शीतल आएको अहिले त। आएको अब सिँचाइ साथी अन्तिम दूरी आइपुग्नु लाग्छ साथी हामी। अब म चाहिँ बिहान समात्दै समात्दै जान्छु, म झर्छु।
홀리 씨.
ए
다 왔다. 이거만 올라오면 돼. 아유, 맛있다. 진막 진막. 최종의 최수종.
माथि चाहिँ ढुङ्गा खस्न सक्छ सुनेर भन्नुहुन्छ।
그지? 어어어어.
हेर्नुहोस् माथि पारी चाहिँ ढुङ्गा।
어, 진짜, 진짜.
ओ कस्तो मजा ठाउँ रहेछ यहाँ, मान्छे ठाउँ है।
이거, 이거, 이거.
हाम्रो नेपाली दाजुहरू भेटिएको छ आज, हामी चाहिँ यहाँ सँगै भेटिएको छ यात्राको क्रममा। कस्तो लाग्यो यहाँको ठाउँ? बाबा ठाउँ चाहिँ तर पनि कस्तो त बढी नै भयो,
तर कष्ट बढ्यो, कष्ट अनुसारको।
रमाइलो भयो, त्यति खासै थके लागेको महसुस भएन। ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो मजाको भ्यूहरू छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हो, त्यहाँ माथि मैले पारेको थिएँ, तपाईँलाई मान्छे देखाइसकेँ नि। यो मेरो यो यसबाट चाहिँ यो क्यामेराले खासै पाएन, त्यहाँ मान्छे छ, हेर्नुहोस् है, त्यहाँ मान्छे छ, यो क्यामेराले खासै पाएन। अर्को मोबाइलमा मैले प्रष्ट तानेर देखाउने छु। तर बसिरहेको रहेछ, हेर्नुहोस् है, यस्तरी मान्छे बसिरहेको रहेछ। हेर्नुहोस् है,
त्यहाँ माथि के गरी गयो होला यार, कतापट्टि गयो होला?
खै हेर्नुहोस् है, त्यस्तो डाँडामा मान्छे गएर बसिरहेको रहेछ।
जाउँ।
तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ल यहाँ यस्तै ठुलो डुङ्गाको बिचमा मान्छे बिन्दास तरिकाले गएर बसिरहेको रहेछ। यहाँ हेर्नुहोस्, यहाँ छ, मेरो क्यामेरामा कैद गर्दैछु। यहाँ मजाले चिलहरू उडिरहेको छ, कागहरू उडिरहेको छ, आनन्दको हावा लिइरहेको छ। हेर्नुहोस् है, म हल्का जुम गर्दै गर्दा आउँछु, मान्छेले कस्तो आनन्दसँग बसिरहेको त्यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस् ल, कस्तो मजाले आनन्दसँग त्यहाँ बसिरहेको छ। हेर्नुहोस् ल, ल हेर्नुहोस् है, कस्तो मजाले बसिरहेको छ आफ्नै पारामा। हौ यो हो नि त मजा भनेको साथी, यो हो नि त मजा। होइन हामी चाहिँ अहिले आएको त्यहाँबाट हिँड्ने साथी, हेर्नुहोस् कुन ठाउँबाट गयो त्यहाँ थाहा भएन, तर चाहिँ हेर्नुहोस् यहाँ हामी आएको यो बाटो अहिले यहाँ है, यहाँ हो। अब चाहिँ हामी चाहिँ यो माथि डाँडातिर जान्छौँ। यो अब हाम्रो अन्तिम पार्क भनेको यो उसो भनेको यहाँ, उसो भनेको यहाँ हो साथीहरू। हेर्नुहोस् है, हाम्रो अन्तिम गन्तव्य यहाँ हो। तर खोइ त्यो कहाँबाट गयो त्यहाँ?
लड्की कहाँ पुग्यो यार? उहाँ माथि पुगिसकेपछि यार, लड्की माथि पुगिसकेपछि को हो के थाहा?
कहाँबाट गयो त्यो मान्छे त्यहाँ पारी? फाइनली हामी यहाँ आइपुगेछ र हामी यहाँ चाहिँ यता देख्न सक्नुहुन्छ तपाईँले चाहिँ मजाको दृश्य।
यो डाँडामा आयो त ल हेर त कहाँ आइपुग्यो।
ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् है तपाईँहरूको यहाँ बजार, यहाँको ठाउँ।
उहाँ बजारदेखि हिँडेर आएको आमा थोरै हो।
त्यहाँ गएर चाहिँ हेर्नुहोस् है साथी, त्यहाँ मजाले मान्छे बसिरहेको छ। हेर्नुहोस् यहाँ, तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् यहाँ। त्यहाँ गएर चाहिँ भात खाँदै रहेछ यिनीहरूले। हेर्नुहोस् त्यहाँ गएर चाहिँ ल, कस्तो मजा डोरी सोरी लिएर हेर्नु त, नडराइकन। अब हामी चाहिँ जाने भनेको यहाँ साथी, हाम्रो लास्ट यहाँ गन्तव्य यहाँ नै हो। यो चाहिँ मिलाएर राखेको ढुङ्गा, यस्तै ढुङ्गा साथी हो, यो कुनै मिलाएको ढुङ्गा होइन है, यस्तो राखेको है। जान्छ। अहिले त लास्टै तिर्खा लागेको थियो, अहिले तिर्खा पनि हरायो। यस्तो ठाउँमा आएपछि तिर्खा नै हराउँदो रहेछ, सबै कुरा हराउँदो रहेछ है विनोद है। ल हेर्नुहोस् है, साथी लास्टै उस भयो है। अहिले हामी चाहिँ लास्टै उस धन्दा गुल्टेको लास्टै यो लास्ट कन्डिसन यो माथि डाँडा यस्तो छ। निकै दुःख गरी आउँदैछ विनोद। हेर्नुहोस् है, यस्तो दामी ठाउँ छ। हेर्नुहोस् यहाँ ठाउँ, कसम यो ठाउँले चाहिँ प्राकृतिक
अनि डरै लाग्ने डाँडा छ यार।
कसरी वेल्डिङ गर्यो होला यहाँ। हौ ल साथीहरू, फाइनली हामी यो डाँडामा आइपुगेछ। ल
ओहो
ल साथीहरू, हामी चाहिँ फाइनली यो डाँडामा आइपुगेछौँ।
आइपुग्यो।
यहाँ हो खास झन्डा फरफराउनु पर्ने।
तर डर लाग्यो यार मलाई त्यत्तिकै आउँदाखेरि, त्यत्तिकै नि डर लाग्यो।
यो हल्ले जस्तो भएको छैन कि ढुङ्गै हल्ले जस्तो भयो? अलि अरू यहाँ मान्छे हिँड्दैछ।
मान्छे आउनु छोडिदिनु पायो।
हेर्नुहोस् साथी, यहाँ ढुङ्गा हेर्नुहोस् है। यो ठाउँ हेर्नुहोस्, बाटो हेर्नुहोस्, हामी यो ठाउँमा आएको।
म तलसम्म हेर्नुहोस् है बाटो, तपाईँलाई म देखाउने छु बाटो।
ऊ त्यस्तो ठाउँमा गएर मान्छे कसरी बसिरहेको छ यार।
कस्तो आनन्द ठाउँमा तपाईँले म अर्को मोबाइल देखाउने छु ल। हाय, त्यहाँ गएर फोटो खिच्नुपर्छ भाइ, हेर्नुहोस् है, त्यहाँ गएर फोटो हान्नुपर्छ है साथीहरू। अब ल हेर्नुहोस् है,
아니, 좀 기다려야 돼. 거기 이제 사진 찍는 가야 돼.
यहाँबाट त तल हेर्दा रिङ्गटे लागे जस्तो हुन्छ साथीहरू।
त्यो रिँगट लागे जस्तो भयो, मलाई डर लाग्यो
यो त डाँडोमा जानु पाए हुन्थ्यो अझै, त्यो डाँडोमा, ऊ त्यो टुप्पोमा
नजाने यार। त्यहाँ गयो भने त रिँगट लाएरै मान्छे डढ्छ त। यहीँ त कस्तो कस्तो लागिसक्यो, ऐस नगर्नु यार।
हल्ला यसो भएछ। अनि यो विनोद भाइलाई चाहिँ मैले यो बार हल्लाएको ढुङ्गा हल्लियो अरे विनोद भाइले।
ढुङ्गाहरूले होइन, मलाई यहाँ कस्तो डर लागिसक्यो यार। फर्किनु पऱ्यो भाइ, भयो नि यो ठाउँबाट। उकालो त आइयो तर ओह्रालो अघि झन् यहाँ।
हेर्नुहोस् है, मैले चाहिँ यो बार हल्लाएको, यो बार हल्लाएको, विनोद भाइले चाहिँ ढुङ्गै हल्लियो दाइ नहल्लाउनु भन्छ।
यो आइमाई त आइयो यार, म के डराइरहेको थिएँ यार।
खोइ अनि यो केटी मान्छे आएको छ, तिमी किन आएको? ल हेर्नु साथीहरू, हाई साँच्ची अब माथि त्यहाँ डाँडामा छ नि फोटो खिच्छौँ हामी ल। है साँच्चीकै ल तल तपाईँले देख्न सक्नुहुनेछ, यस्तो दामी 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 ठाउँ रहेछ। हाई साथी हेर्नुहोस् है, तपाईँ हेर्न सक्नुहुन्छ यस्तो मजाको ठाउँ। सबैजनाले चाहिँ फोटो खिच्दैछ। अब हामी चाहिँ यहाँ पनि फोटो खिच्ने हामी यहाँ ल सबैजनाले फोटो खिच्दैछ।
죄송한데 사진 한 장만.
धेरै अल्छी नलाग्नु त, धेरै अल्छी।
है साथी सबै। अनि
네팔에서 왔대?
있어요. Monkey. Monkey Street, 카트만두.
몽골.
Your riding jacket is looks very good on you. Your rider?
그런 의미에서 사진 한 장만.
Motorcycle rider? 사진 한 장 찍어줘. 둘이.
Okay photo खिचिदिने अरे, यसले खिच्दैन।
तपाईँले दिनुहुन्छ कि?
हेर्नुहोस् है यहाँको ठाउँहरू, ओ पाटो पनि जाने ठाउँ दामी रहेछ। यतातिरको ढुङ्गाहरू हेर्नुहोस् है, यस्तो मजाको ढुङ्गा, यस्तो मजाको है छ। सबैजना चाहिँ यहाँ चाहिँ ढुङ्गा फोटो खिच्नेलाई चाहिँ फोटो खिच्दै रहेछ। 1 2 3। फाइनल्ली हामी चाहिँ यो डाँडामा आइसकेको छ। तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? अन्तिम समयमा साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु। तबसम्म हजुरले अहिलेसम्म अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अरू अरू भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने
네팔 사랑해요.
हामी यो ठाउँबाट बिदा हुन चाहन्छु। तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? अन्तिम समय साथ दिनुभएको त्यसै धेरै धेरै धन्यवाद। यहाँ हेर्नुहोस् है सबैजना यहाँ हुनुहुन्छ। तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूलाई यो ठाउँ चाहिँ निकै नै राम्रो लागेको हुनुपर्छ। सो अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने तपाईँको माझ बिदा हुन्छ। Okay, bye bye, see you next vlogs guys.